यो भनेको जडीबुटी हो।
अरिङ्गाल चाहिँ
ए यो त होइन,
टोपी चाहिँ खोल्नु
अलि बेर पोल्नु पर्थ्यो कि
मेला मेरो सक्सन दलेको खायो यहाँनिर।
खै कति यस्तो हुन्छ। यस्तो राति पनि अरिङ्गाल पोल्नु आएको छन् यहाँ। अरिङ्गालको यहाँनिर कति 9-10 बजिसक्यो।
अहिले उता खचाल अलिक उता। धेरै डर होला।
हामी चाहिँ यहाँनिर कोदोबारीमा लुकेर हेर्दैछौँ।
निस्काइदिएर यता पर्छ, त्यो डरेर सबै झरिहाल्छ बच्चा जति।
अब सक्यो है, त्यहाँ बालेर अब झिक्न लाग्नु भएको छ तल। यो आगो चाहिँ झिके। ओइ
रुखमा बसेर देखाइदेऊ न त्यहाँ।
होइन, देखाउनु पर्दैन त्यहाँ त।
हो,
सुलुक सुलुक आफै चढ्ने।
को चढ्नु भयो?
आउन।
हामी
को चढ्ने अब हामीले त होला नि कि अरू चढ्ने। म त चढ्दिनँ हौ। कोही माछा यहाँ आउँछ क्या? कोही
यहाँ आगोमै आइरहेको छ। म चाहिँ कता रुखतिर चढ्दैछन् है भाइहरू। म चाहिँ कता रुखतिर चढ्दैछन् है भाइहरू।
गोङ्गा छ होला क्या।
यत्रै हो?
हेलो, त्यो त धोक्रो
ए
यत्रो थियो।
तपाईँलाई चाहिँ चिलेन?
घरमा छैनन्।
हाम्रो दाइ चाहिँ यहाँ डर्छ्यो,
तल झर न घर,
माथि डिलमा बसेर हान
तल घर के तल्लो घर।
भाग्ने दाइ।
उकालो सिकाने टोक्दैन।
सिलाबाला खोजेर खाँदैछन्।
हेलो हेलो, म गोम्पाजी।
कहाँ हो, कहाँ टोक्ने होइन?
दाइ चाहिँ डराएर ओइ ए
अहिले त मछेर आउँदा पनि चम्पत
अनि यो त भरिलै छैन त नि, के खाएको त्यस्तो?
भरिलो जति।
दुध जस्तै हुन्छ।
मैले ऊ चाहिँ
है हेर्नु, यो टोपी चाहिँ खोल्नु।
ए यो त होइन, अरिङ्गाल भनेको त होइन रहेछ।
अँ खानु त भाइ,
ठिक छ।
मेहनतले खोज्दैछ। यी यहाँ मरेर बसेको रहेछ नि कति धेरै
माउ भरेर लिएको
भरेर खानुलाई किन जिउँदै चाहिँ।
जिउँदै जिउँदै पो छ त। हेलो, यतातिर
उता उज्यालो।
ठुलो ठुलो कति धेरै त बुझ्यो।
आमामा
यो है
तर
दही दुध भएछ।
प्याच्याक पुचुक
मामाको ठाउँ होला। मामो उड्नु आँट्यो है।
तर लास्टै भरिलो थियो यार।
बसिरहेको नै माउ चाहिँ
नि
बिचरा बाजे।
पुरानो यार।
भित्र मोडा अर्को नाम पनि
गाउँघरको अनि यस्तै त हो नि अब कुराहरू। ल।
लाइट नै कस्तो मधुरो भयो क्या।
यसरी खिच न, यहाँबाट यसरी, उहाँबाट खिच त। ठ्याक्क एक नाङ्लो सामान आज भेटियो।
ल
यो नरुपा बाजेले पालेर राखेको।
बाजे चाहिँ
फुर्ती बाजे, 90 वर्षको फुर्ती बाजे।
बाजेसँग चाहिँ खिच्नु नि।
यहाँ आउनु त बाजे, एउटा फोटो खिचौँ। बाजेले पालेको अरिङ्गाल।
लाइट नै भयो।
मेनुमा राख्नु।
मेनुमारे भुवाक रहनु नि रहेछ। छ्यास्लाक गर्नु पनि डोङ गरौँ 7 दिनको बन्दुक पर्खा जस्तो पर्ख्यो। मृगलाई त्यो म त लगायो मृग पनि।
कति मेहनत लगाएर के लाग्यो।
यो त एकदम हो नि त। अनि यो भनेको चाहिँ, यो भनेको जडीबुटी हो कि नि दाजु?
हो त।
यसलाई मासु सम्झेर खाने भनेको चाहिँ पापी मान्छे हो। यो एकदम जडीबुटी हो।
अनि किनेर नपाइने
चाहिँ मान्छे
सबै चिज पाउँछ। अलिक यो
भाग्यमानीले मात्रै
पाउँछ, त्यो पनि अलिक आँट हुनेले अलिअलि चाख्छ, आँट नहुनेले
अनि अलिअलि
डाँडामा बसेर कराउँछ होइन,
पछि पछि हिँड्नु होइन कि भला जस्तो हुनु पर्यो।
भला जस्तो भन्दा पनि ठिक ठिकै हो, त्यतिकै ज्यान जोगाउनु पनि पर्छ।
बिरालो जतिको हुनु पर्यो।
पर
आइज न यता, कहाँ अनि यहाँ तस भयो नि देखा।
तर म चाहिँ आजभोलि निकैको आँटी भएको छु है दाजु, किनभने अरिङ्गाले दुई तिनवटा चोर्दा चिल्दा पनि केही नहुँदो रहेछ।
झन् तन्नेरी
झन् तन्नेरी किन चाहिँ म
बुढो हुँदिनँ। कोले सुई हालेर आएको पर्दैन,
सुई हालेपछि हुन्छ,
जार पनि दलेको।
खै कति
यहाँनिर यहाँ चारवटाले, यहाँ एउटाले, यहाँ दुईटाले, यहाँ एउटाले, आठवटा जति।
होइन, सबैलाई ह्यान्डसम ओका मालिकै अलि बेर पोल्नु पर्थ्यो कि मेरोमा सक्सेस नै राम्रो भएको, तर ठिक हुन्छ। म कति केले मिना भएपछि यहाँ बोझ मामताका चाहिँ खाएँ होइन, खाएर
भइसक्यो। सुई हानेर आएको के हुन्छ। अब पर्दैन के नि,
पर्दैन।
नाति फुर्तिलो छ,
फुर्तिलोको गाला
रन्किसक्यो।
होइन, यो थाम्नु सक्यो भने त चिलेको पनि राम्रै हुन्छ।
आठवटा हो।
होइन, अभिषेकलाई आठवटा भेट्यो,
पाँचवटा
पेपा खान्थ्यो, पेपा मिल्दैन। त इन्जेक्सन हानि नसक्ने कि अब त रनक गर्ने भइरहेछ होइन, तर
कामराङको पनि
यो यसले त खुदो पनि लागेको छ के हो यो?
बरु 2 मिनट टाइम लागोस् कि मजाको छिन्छौँ है।
मजाकै यो सामान त मजाले।
यो फेरि अब पाइँदैन कि फेरि फेरि यस्तो
पाइँदैन। अब यो सबै अब
कति धेरै
यसो आँखा लाउँदै गर साथी।
अस्तिको नै आउनु बित्तिकै हानु।
बाउले त सुतिरहेको होला भनेर अहिले यो चाहिँ पानीमा तताउनु पर्छ।
आएकै छैन।
अनि
यो यताको जति चाहिँ ए
यो चाहिँ अनि यो चाहिँ अनि त्यसको गु हुन्छ कि, गु फाल्नुपर्छ।
पानीमा नतताई चाहिँ जाँदैन।
मलाई पो जानु भन्दै रहेछ हौ।
उमाम खराउने हो,
खराउने नि, पहिले भुट्ने, मजाको भुट्ने। अलिक उयो चाहिँ ल्याउँ त, उयो मेरो मोबाइल कहाँ छ?
यस्तो आउँछ जस्तो। यस्तो पनि खानु हो नि, चल्दै गरेको
यही हो खाने एक नम्बर। यो त झन् अरिङ्गालै हो, यो अरिङ्गालै त हो साथी।
अलिक
यो कालो कि रातो?
यो कालो।
कालो हो। चलो त
दियो भने त ठहरै बनाउँछ है यसले त।
यहाँ चाहिँ माउ छान्दैन।
हो दाजु, कोदिन जाउँ न बाइक र सर र 4-5 जना पोल्ने पोल्ने, तर अरू भाग्नु।
आठवटाले चिली मान्छेलाई पनि बोलाउनु।
सामान चाहिँ यस्तो छ फेरि माललाई चाहिँ, यस्तो माललाई चाहिँ फेरि
तार्ने चिज छ
छ पनि दाजु।
छ पनि।
चड्याप्प चड्याप्प वाउ।
कहाँ चाहिँ के
यस्तो
फेरि भन्नु त दाइ।
भइहाल्छ।
ए यो त अनि नगर्दा नि भयो।
यो त मालको टुक्रा हो।
यो त माल रहेछ, माल।
स्याउ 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 स्याउ।
यस्तो हुन्छ क्या यो भित्र चाहिँ सामान यस्तो यो
यो हुन्छ
मुसाको गु जस्तो हुन्छ क्या
यो कोही चाहिँ पानी पानी मात्र हुन्छ, साह्रै कलिलो चाहिँ।
यो चाहिँ गो फुटाउने वाला।
यो त हुँदैन, के हुन्छ हुँदैन यसको चाहिँ। दुध
तर कोही काने ओख्लिनु पनि नि मजाका
हो गुसँग
मजाका खरिपछि पड्किदिउँ तर पाकिहाल्छ।
पिलित पिलित
गु पनि पर्ने। ए के पो भने
बारुला अनुमिन खाइन्छ नि।
यो बारुला पनि पहिलाको जस्तो पाउँदैन।
यहाँ अझ एक नाङ्लो छ। के भुट्नु भएको? माउ?
हजुर।
मेहनत गर्दै भुट्दै हुनुहुन्छ। राति 12 बज्न लागिसक्यो।
पोल्ने काम गाना हेर्ने काम या
ला होला नि बचिलाको त आज कि छैन।
होइन मैले उता कहाँ गएर किटङ हानेको। ए यति बेला त कक्रेको हुन्छ भनौँ का हो भनेर अनि गएर उति ढाल्नु थालेको 7-8वटा हानिहालेछ। राति गएर गो चढेर हानेको फेरि।
त रातो नै
आइडिया चाहिँ कसरी लाग्यो भने नि दाजु, रातो पुल्ठो नपुग्ने अनि
यहाँ जाँड छान्दै हुनुहुन्छ।
जाँड छानेको नि त यी।
दुःख दिन्छन् है बेला बेलामा। म त सुतिसकेको थिएँ, फोन गरेर हेर्न बोलाएर।
म पनि
यो चाहिँ त्योसँग खानुलाई ट्याक्क।
पक्रिनु। यो चाहिँ चिचमायाको घरमा जाँड छानेर खाएको।
जग गरै अब 100 रुपियाँ जग ठ्याक ठ्याक 500-600 छ। म कहाँ दिनु सक्छु त्यत्रो त। अनि
जग चाहिँ फ्रीमा निनीले दिनु।
दाइ ल
अलिअलि नै पाटा
अनुसन्धान गर्नु पर्यो कान्छाका कान्छाको बाउको चाहिँ अनुसन्धान चाहिँ ल कान्छालाई जिम्मा दियो या।
कसरी छुटाउने यसको बाउ? बाउ पनि त हुँदो।
यसो
मेहनत जारी छ खानुलाई।
पिसिन्छ कि क्या हो यसमा?
स्वाद र थाहा हुन्छ नि भाले भोलि।
यो दाजु यो त भाले चाख्नु त।
स्वाद र थाहा हुन्छ।
यो भाले त रहेछ त यी।
ल
लाउँ दाजु त हुन्छ अलिअलि यता।
होइन भ्रापा चिज रहेछ।
तयारी हुँदैछ
एकदम त होला नि।
आइहालेको त
भोट्नुलाई यति धेरै तेल दही मसला पिन्ने। तातो तेल अनि बनाउने
होला।
10 टका भ्याएको होला नि भ्याउने भ्याउने पानी पर्नेका साथीहरूलाई एक दिन पुरै परेछ।
हो
खोइ तिनजना
तपाईँ चाहिँ दुईजना पर्नुभयो।
है हामीले पो घाटो पऱ्यो। आहा ल खाउँ अब खोइ चम्ची पो
गरी गरी खान्छ नि त। खानुस् खानुस् हुनुहुन्छ।
सबै
अब चाहिँ अरिङ्गाल खाएर नि सबैजना लाग्यो घरतिर आफ्नो।
अब कमे केटा हो।
आफ्नो आफ्नो बाई बाई।
ल बाई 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 नि।
Bye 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 bye.